हेलो एन्ड नमस्ते एभ्रिवन। आज दुईवटा महत्त्वपूर्ण विषयमा तपाईहरुसँग कुराकानी गर्नको लागि यो भिडियो बनाएको छु। आज हामी स्टुडेन्ट भिसामा आउँदाखेरि उनीहरूको लागि के के कुरामा फाइदा हुन्छ र भोलि भविष्यमा गएर के के कुराको लाभ लिन सकिन्छ भन्ने विषय पनि यो भिडियोमा म जोड्दैछु। र अर्को कुरा, सामान्य वर्करहरूको लागि के कस्ता सुविधाहरू छन्, उनीहरूले चाहिँ कति घण्टा काम गर्न पाउँछन्, कति घण्टा काम गरे बापत कति स्यालेरी पारिश्रमिक पाउँछन् र कुन कुन क्षेत्रमा एकदमै धेरै सम्भावना छ, कुन कुन क्षेत्रमा उनीहरूको चाहिँ स्यालेरी राम्रो हुन्छ, कुन कुन काम चाहिँ यहाँ एकदम हाई डिमान्ड भएका कामहरू के के छन् भन्ने विषयमा पनि आज यो भिडियोमा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिले भने विद्यार्थीका विषयमा अलिकति कुराकानी गरौँ, किनभने विद्यार्थीका लागि धेरै प्रश्नहरू आइरहेको हुन्छ। त्यो सँगसँगै अरू कुराहरूलाई पनि, अरू धेरै कुराहरू छुटेको हुन सक्छन् यो भिडियोमा। तपाईँहरूले छुटेका कुराहरूको कमेन्ट गरिदिनु होला, फेरि अर्को भिडियोमा पुनः जोडेर म फेरि भिडियो बनाउने प्रयास गर्नेछु है त। अहिलेलाई भने काम गर्ने सुविधाहरू के के हुन्छ विद्यार्थीको लागि भन्ने विषयमा कुराकानी गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू टिपोट गरेर आएको छु, ती कुराहरूलाई तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त। उच्च शिक्षा, ब्याचलर, मास्टर अध्ययन गर्नेहरूको लागि पाठ्यक्रमको समयमा हप्तामा 30 घन्टा चाहिँ काम गर्न पाइन्छ। पहिला चाहिँ 20 घन्टा थियो भने अहिले चाहिँ नयाँ नियमअनुसार हप्ताको 30 घन्टा काम गर्न सक्नुहुन्छ है त। यहाँ स्पेनमा आउने पढ्ने दुई प्रकारका विद्यार्थीहरू आउने गर्छन् सामान्यतया। यसमा के के हुन्छ भने एउटा चाहिँ उच्च शिक्षा हुन्छ, अर्को चाहिँ भाषा पढ्ने मात्रै हुन्छ है। त्यो दुईटा मध्ये अघि मैले एउटा उच्च शिक्षाको बारेमा भने, अब भाषा पढ्नेहरूको बारेमा पनि जानकारी गराउँछु है त। केवल भाषा कोर्स गर्ने विद्यार्थीहरूले काम गर्ने अनुमति पाउने विशेष अनुमति वर्क अथोराइजेसन चाहिँदो रहेछ उहाँहरूको लागि भने छुट्टै खालको वर्क अथोराइजेसन उहाँहरूले लिनुपर्ने हुने रहेछ। स्वतः अनुमति भने यसको लागि हुने रहन्छ है। यसको लागि भने तपाईँहरूले स्वतः अनुमति नहुने कारणले तपाईँले छुट्टै वर्किङ अथोराइज चाहिँ यहाँ आइसकेपछि लिनुपर्ने हुँदो रहेछ है त। अब तपाईँहरू त आइहाल्नुहुन्छ, आइसकेपछि अरू विभिन्न कुराहरू पनि हुन्छन्, ती फाइदाहरूको बारेमा पनि कुरा गरौँ। सेन्जेनभित्र स्वतन्त्र तरिकाले तपाईँ सहजै तपाईँहरू ट्राभल गर्न सक्नुहुने भयो है त। त्यसै गरी अब तपाईँहरू दीर्घकालीन बसोबास पनि गर्न सक्नुहुन्छ। तपाईँ विद्यार्थी भिसामा आउनुभयो र अरू देशमा कुनै देशमा चाहिँ फर्किनुपर्ने त्यस्तो खालको बाध्यता हुन्थ्यो भने यहाँ चाहिँ दीर्घकालीन बसोबासको लागि पनि एकदमै फाइदा छ। अब यहाँ चाहिँ के भनिएको छ भने मैले अलिकति रिसर्च गरेँ, त्यहाँबाट खोजेर धेरै कुराहरू टिपोट गरेर आएको छु। यहाँ के के पनि भनिएको छ भने पढाइसकेपछि तपाईँले जब सर्चिङ भिसा अथवा हाई स्किल वर्किङ भिसा आवेदन गर्न सक्नुहुन्छ, जसले भविष्यमा स्थायी बसोबास रूपान्तरण गर्न सहयोग गर्ने रहेछ। तपाईँहरूले जब खोज्नुभयो र हाई स्किल वर्करको काम भेटाउनु भयो भने तपाईँ दीर्घकालीन बस्नको लागि पनि यसले सहजता गर्ने रहेछ। ल, अर्को महत्त्वपूर्ण विषयमा कुराकानी गरौँ। अब स्टुडेन्ट भिसामा आउनेहरूले भोलि पारिवारिक भेटघाट गर्न सकिन्छ सकिँदैन, यहाँ ल्याउन मिल्छ कि मिल्दैन, जस्तै डिपेन्डेन्टका केसहरू हुन सक्छन्, डिपेन्डेन्टमा ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुराहरूको पनि अन्यल हुनसक्छ। त्यस्ता विषयमा कुराकानी गरौँ है त। पारिवारिक पुनर्मिलनको कुरा गरौँ। महत्त्वपूर्ण अध्ययन कार्यक्रम संलग्न विद्यार्थीहरूले आफ्नो पति पत्नी र 18 वर्ष मुनिका बालबालिकालाई साथ ल्याउन सक्ने अधिकार पनि रहेको रहेछ। ल, कस्तो राम्रो कुरा छ। तपाईँहरू यदि यहाँ आइसक्नु भएको छ भने तपाईँले भोलि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान ल्याउन मिल्नेछ र साथसाथै 18 वर्षभन्दा माथि नकटेका तपाईँका छोरछोरीहरू छन् भने तपाईँले सहजै ल्याउन सक्नुहुने रहेछ है त। अब युरोप भन्ने बित्तिकै कस्ता कुराहरू आउँछन् भने आरामदायी जीवनशैली, सुन्दर ठाउँ, रमणीय ठाउँहरू होइन, ठुल्ठुला बिल्डिङ भन्ने कुराहरू आउँछन्। अब ती विभिन्न चाडहरू, यहाँका विभिन्न भाषाहरू, चाडहरू मनाउने अवसरहरू, यहाँको संस्कृति बुझ्ने अवसरहरू पनि यहाँ मिल्ने गर्छन् है त। विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुराहरू, ती कुराहरूलाई मैले यहाँ टिपोट गरेको छु। ती कुराहरूलाई म तपाईँहरूलाई भन्नेछु, तपाईँहरूले यो विषयलाई पनि ध्यान दिनुहोला है त। काम गर्दा आफ्नो पढाइ नियमित हुन अनिवार्य छ। ल हेर्नुहोस् है, अब तपाईँ पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने तपाईँले पढाइ नछोडी काम मात्रै गर्छु भन्न पाउनुहुन्न है। तपाईँले सँगसँगै पढ्नु पनि पर्छ। भोलि कक्षा छुटेको खण्डमा, फेल भएको खण्डमा समस्या आउन सक्छ भनिएको छ। ल हेर्नु, तपाईँले पढ्दा पढ्दै काम मात्रै गर्छु, पढाइ कहिलेकाहीँ जाउँला नि त कलेज भन्नुभयो भने भोलि यो कुराले समस्या ल्याउने रहेछ है त। अरू त्यस्तै महत्त्वपूर्ण कुरा, ल्याङ्ग्वेज कोर्स मात्रै पढ्दै हुनुहुन्छ भने काम गर्ने अनुमति लिनुपर्नेछ। अघि मैले माथि पनि भनेको थिएँ, यदि तपाईँ ल्याङ्ग्वेज कोर्स पढ्न आउनुभएको छ भने तपाईँहरूले छुट्टै खालको काम गर्ने अनुमति लिनुपर्नेछ है त। त्यसै गरी विश्वविद्यालय तहको भनेको मास्टर डिग्रीको लागि विश्वविद्यालय तहको अध्ययन गर्नुहुँदैछ भने काम गर्न पाउनुहुनेछ है त। अब विद्यार्थी भिसामा त आउनुहुन्छ, यहाँ पढ्नुहुन्छ पनि, अब काम कसरी खोज्ने, त्यहाँ पनि समस्या हुनसक्छ। त्यसका लागि मैले यहाँ केही वेबसाइट एप्लिकेसनहरूको नाम छ, त्यसको नाम तपाईँहरूलाई भन्दैछु।
जस्तै इन्फो जब्स छ एउटा, इन्डेड डट इस पनि छ एउटा, यो इएस भनेको स्पेन हो। अर्को एकदमै चर्चित अर्को नाम पनि छ मेलानोसियस भन्ने एउटा एप्लिकेसन रहेको छ, त्यहाँबाट पनि तपाईहरुले काम खोज्न सक्नुहुन्छ। स्पेन आउने साथीहरूले केमा काम पाइन्छ, सबैभन्दा हाई डिमान्ड भएको र धेरै माग भएका कामहरू के के हुन् भनेर सोध्नुहुन्छ, त्यो विषयमा अब कुराकानी गरौँ है त। के कस्ता काम पाइन्छन् त भन्ने विषयमा अगाडि बढौँ। सबैभन्दा पहिले कुराकानी गरौँ कन्स्ट्रक्सनमा। कन्स्ट्रक्सन भनेको निर्माण, घर बनाउने, अब निर्माण गर्ने घरहरू, विभिन्न रोडहरू बनाउने, यस्तै खालका विभिन्न कामहरूमा चाहिँ एकदमै हाई डिमान्डमा रहेको छ। जस्तै प्लम्बरहरू, पेन्टरहरू हैन लगायतका विभिन्न कामहरू यो क्षेत्रमा पर्छन् र यो हाई डिमान्डमा पर्ने गर्छ। त्यसै गरी अर्को रहेको छ कृषि क्षेत्रमा। अब यहाँ कृषि क्षेत्रमा पनि एकदमै कामदारको सर्टेज छ स्पेनमा। त्यसै गरी कृषि क्षेत्रमा पनि जस्तै फलफुल टिप्ने, प्याकेजिङ गर्ने जस्ता कामहरू चाहिँ एकदमै धेरै हाई डिमान्डमा रहेका कामहरू हुन्। जस्तै अब क्लिनरको पनि छ यहाँ, जस्तै होटल सफा गर्ने हैन, जस्तै अब क्लिनरको काम भइहाल्यो, जस्तै हाउस किपिङको कामहरू, हाउस किपर भएर तपाईहरु पनि काम गर्न चाहनुहुन्छ भने यो पनि एउटा हाई डिमान्डमा पर्ने काम हो है। जस्तै त्यस्तै गरेर अर्को रहेको छ किचनमा, जस्तै किचन हेल्पर, डिसवासर, यो पनि यसका लागि पनि बाहिरबाट आउने मान्छेहरूले एकदमै काम गरिरहेका छन्। यो हाई डिमान्डमा पर्ने काम हो, यसको पनि सम्भावना धेरै छ है त। अब यहाँ मसँग दुईवटा एकदमै धेरै हाई स्किल कामहरू छन्, जस्तै स्वास्थ्य क्षेत्रमा हुन्छ, जस्तै नर्सहरूको हैन, अनि अर्को केयर गिभर हैन, तर यसको लागि क्वालिफाइड चाहिँ हुनुपर्छ है। क्वालिफाइड नर्स हुनुहुन्छ है, तपाईँ क्वालिफाइड तपाईँ केयर गिभर हुनुहुन्छ भने यसमा चाहिँ तपाईले एकदमै राम्रो स्यालेरी पनि पाउनुहुन्छ। स्यालेरीको विषय तल कुराकानी गरौँला। यसमा चाहिँ एकदमै राम्रो डिमान्ड छ र स्यालेरी पनि राम्रो छ। जस्तै अब अर्को एकदमै हाई डिमान्ड र हाई स्यालेरी भएको अर्को काम रहेको छ IT सेक्टरमा। IT सेक्टरको चाहिँ एकदमै राम्रो छ। प्रोग्रामर हुनुहुन्छ, डाटा एनालाइसिस हुनुहुन्छ र अन्य विभिन्न प्रोग्रामिङ क्षेत्रमा चाहिँ तपाईँ काम गरेको अनुभव छ र तपाईँ त्यो हाई स्किल वर्करभित्र पर्नुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो सम्भावना छ। र अब कुरा गरौँ स्यालेरीको, अनुमानित स्यालेरीको कुरा गरौँ। त्यस्तो ठ्याक्कै यति नै भन्ने छैन, कामको आधारले, कम्पनीको आधारले तलमाथि हुनसक्छ है त। जस्तै एग्रिकल्चरमा कुराकानी गरौँ, जस्तै 1100देखि 1300सम्मको बेसिक स्यालेरी हुनसक्छ। र जस्तै होटल, अघि मैले भने क्लिनिङको कामहरूमा 1200देखि 1400सम्म हुन्छ प्रति महिना है। र कन्स्ट्रक्सनमा अलि त्योभन्दा अलि धेरै हुन्छ। कन्स्ट्रक्सनमा हाम्रो अनुमानित स्यालेरी भनेको 1400देखि 1800सम्म प्रति महिना हुने गर्दछ। त्यसै गरी किचन सेफ हुनुहुन्छ हैन, किचनमा काम गर्नुहुन्छ, किचन हेल्पर हुनुहुन्छ भने यसमा चाहिँ 1200देखि 1600सम्म अनुमानित हो, यो त्यति हुन्छ, त्योभन्दा बढी पनि हुने गर्दछ है त। जस्तै अघि मैले भने केयर गिभर, नर्सिङ असिस्टेन्टहरूको चाहिँ कति हुन्छ भने 1300देखि 1700सम्म हुने गर्दछ प्रति महिना है। अब आइटीको कुरा गरौँ। आइटीको संसारमै हाई डिमान्डमा पर्ने वर्करहरू हुन्छन्। यसमा चाहिँ प्रति महिना स्यालेरी 2000देखि 4000 युरो प्रति महिना हुने गर्दछ। अब यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू पनि म तपाईँहरूलाई भन्नेछु। तलब गोरसमा दिने गर्छ। अब त्यसमा चाहिँ कर कति हुन्छ भन्ने कुरा कुराकानी गरौँ। 10देखि 20% चाहिँ कर काट्न सक्छ यसमा। अब तपाईको कामको प्रकार हेरेर स्थान कम्पनी अनुसारले चाहिँ यो स्यालेरी फरक पर्छ, अघि पनि मैले भनिसकेँ। स्पेनमा केही सहर जस्तै म्याड्रिड, बार्सिलोना मा जीवनयापन गर्नको लागि खर्च अलि बढी छ। त्यसकारणले अब त्योभन्दा अलि अरू सहरमा तपाईहरु बस्नुहुन्छ भने तपाईहरुको खर्च पनि कम हुन्छ र त्यस कारणले तपाईको सेभिङ पनि अलि धेरै हुने सम्भावना चाहिँ देखिन्छ है त। कस्तो हुन्छ भने अब तपाईहरु हाई स्किल हुनुहुन्छ, तपाईको अनुभव राम्रो छ, तपाईको भाषा पनि राम्रो छ भने अघि मैले भनेका जुन अनुमानित स्यालेरी छन् त्योभन्दा धेरै नै राम्रो हुने पनि देखिन्छ है त। जस्तै काम गर्नको लागि कति घण्टा काम गर्न पाइन्छ भन्ने विषयमा पनि म तपाईहरुलाई अलिकति यसको ब्रिफिङ गरिदिन्छु। प्रति हप्तामा चाहिँ तपाईले 40 घण्टा काम गर्न पाउनुहुन्छ, प्रतिदिन 8 घण्टाको दरले। अब त्यति काम गरिसकेपछि कति छुट्टी हुन्छ भन्ने जिज्ञासा पनि हुनसक्छ। हप्तामा कम्तीमा पनि थोरैमा एक दिन र 1.5 डे चाहिँ छुट्टी हुनै पर्ने कानुनी व्यवस्था रहेछ। कतिपय साथीहरूको 2 दिन चाहिँ नियमित छुट्टी हुने गर्दछ। अब होलिडेजको कुरा पनि गरौँ। वार्षिक कुराकानी गर्नुपर्दा वर्षमा 30वटा बिदा हुन्छ र अन्य बिदाहरू पनि तपाईहरुले पाउनुहुन्छ। जस्तै यहाँको क्रिसमस डे भइहाल्यो, यहाँका नेसनलहरू, विभिन्न नेसनल डेहरू, अब यस्तै फेस्टिभलहरूमा पनि छुट्टी हुन्छन्, ती छुट्टीहरू पनि तपाईहरुले पाउन सक्नुहुन्छ। भनेपछि यहाँ धेरै राम्रा कुराहरू पनि छन्। अलिकति सङ्घर्ष गर्न सक्यो भने स्पेनलाई एउटा राम्रो गन्तव्यको रूपमा पनि हामीले हेर्न सक्छौँ। त्यसकारणले स्पेन एउटा राम्रो गन्तव्य हो। यदि आउने प्लानिङ गर्दै हुनुहुन्छ भने स्पेनमा तपाईहरुलाई एकदमै स्वागत छ। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र कमेन्ट पनि छोड्नुहोला।